जुन चाहिँ हामीले एकदमै सुसम्पन्न गरेका छौँ। स्थानीय जनगणना कोहलपुरका प्रहरी निरीक्षक आदरणीय
संख्या कति छ त्यो लिनुपर्ने हुन्छ। यतिको लागि मात्रै नभएर मैले सम्पूर्ण जनताले त्यो भ्याक्सिन पुग्ने गरी मगाउनु पर्यो। त्यसकारण कति छ, विद्यार्थी संख्या कति छ, कति विद्यालय छन्, हाम्रा अन्य
प्रमुख प्रशासकीय अधिकृत श्रद्धेय कर्ण थापा सरलाई समन्वय समितिका सदस्य आदरणीय दयाराम अधिकारीज्यूलाई पनि कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि
गर्नका निमित्त सुपरिवेक्षक र गणक भाइ बहिनीहरू, आज हामी हाम्रो देशले गणक र सुपरिवेक्षकले त धेरै कुरा थाहा पाइसक्नु भएको छ, मैले धेरै बोल्नुपर्छ जस्तो लाग्दैन। हाम्रा भाइ बहिनीहरू अन्य केहीलाई पनि जानकारी छ जनगणनाको बारेमा। प्रत्येक 10 वर्षमा राष्ट्रले आफ्नो देशभित्रको हाम्रो जनताको सङ्ख्या कति भयो र त्यसका आवश्यकताहरू के के हुन्, ती जनतालाई थुप्रै आवश्यक पर्ने, जस्तै उदाहरणको लागि भर्खरै हामी करिब करिब 2 वर्षदेखि नोभल कोरोना भाइरस कोभिड-19 को प्रकोपले, त्यसको प्रभावले निकै समस्यामा फँसेका छौँ। थुप्रै जनताले, हाम्रो देशका जनताले आफ्नो ज्यान गुमाइसक्नु भएको छ। त यो अवस्थामा यसबाट बच्नका निमित्त सरकारले हामी कहाँ उत्पादन छैन, उत्पादन हुने भ्याक्सिन अर्को देशबाट ल्याउनु छ। अर्को देशबाट ल्याउँदा कति ल्याउने, हाम्रो जनता कति छन् अनि त्यहाँबाट कति ल्याउने, त्यसको लागि पनि जनसङ्ख्याको आवश्यकता हो। अहिले विभिन्न राष्ट्रबाट जहाँ उत्पादन हुन्छ त्यसको त्यहाँबाट आफूलाई आवश्यक पर्ने विभिन्न राष्ट्रहरूसँग चाहिँ हात जोडेर कतै खरिद्ने, कतै अनुदानको रूपमा चाहिँ भ्याक्सिन ल्याइरहेको छ। त्यो भ्याक्सिन कति ल्याउने, यहाँ हाम्रो जनता 10 जना छ कि 20 जना छ, 1000 छ कि 2000 छ, लाख छ कि करोड छ, त्यसको सम्पूर्ण जनसङ्ख्याको चाहिँ डाटा सरकारसँग छैन भने माग्दा के भनेर माग्ने? 1 करोडलाई भन्ने, यता 3 करोड जनता छ, 1 लाख भन्ने। धेरै चाहिँ के अरे डाटाहरूको धेरै चाहिँ विषयहरूको सङ्कलन गरेर यसको रेकर्ड राख्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यो जनसङ्ख्या जनगणनाको चाहिँ आवश्यकता परेको हो। अब मैले गणक र सुपरिवेक्षकहरूलाई त जानकारी छ र उहाँहरूलाई के मैले निर्देशन गर्न चाहन्छु भने तपाईँहरूलाई यो गणकहरूले आफ्नो डाटा लिँदा सुपरिवेक्षकहरूले पनि सुपरिवेक्षण गर्दा त्यहाँ परेका समस्याहरू आफ्नो जनगणनाको चाहिँ के अरे जिम्मेवार अधिकृतजीसँग र त्यसपछि नगरपालिकासँग तुरुन्त जानकारी गराउनुहोस्। पहिला त तपाईँहरू वडामा जानुहुन्छ, वडामा जाँदा वडा अध्यक्षलाई खोजेर भए पनि यो तपाईँको जिम्मेवारी हो। त्यसकारण तपाईँले तपाईँको वडाको सम्पूर्ण जनताको चाहिँ हामीले मागेको, हामीले गर्ने प्रश्नको उत्तर चाहिँ दिनुपर्छ। त्यसकारण तपाईँ जिम्मेवार हो र वडाध्यक्ष मात्रै होइन, त्यहाँ सदस्यहरू पनि 4 जना हुनुहुन्छ, वडाध्यक्ष समेत 5 जना, उहाँहरूसँग सम्पर्क गरेर तपाईँहरूलाई परेको समस्या त्यहीँ हल हुन्छ। यदि त्यहाँ हुन सकेन भने तपाईँको अफिसर मार्फत नगरपालिकामा जानकारी गराउनुहोस्, हामी त्यसको समाधान गर्न हर सम्भव प्रयत्नशील हुनेछौँ, हामी लाग्नेछौँ। त्यसकारण चाहिँ जनगणना भनेको जे तपाईँहरूको चाहिँ प्रश्नावलीमा छ त्यो यथार्थ त्यो पुगेरै घरमा लिनुहुनेछ भन्ने मैले यहाँहरूलाई अनुरोध गर्दै।
भएको छ हैन, विभिन्न तपाईहरुलाई अनुभवहरू छ, ज्ञानहरू छ, त्यसमा पनि।
म आफ्नै क्षेत्रमा फोकस गर्न चाहन्छु, किनभने सबैलाई नछुटाएर तपाईँहरूले जनगणना गर्नुहुन्छ। विगतमा आजभन्दा 10 वर्ष अगाडि भएको जनगणनामा चाहिँ नेपालमा अपाङ्गता भएका व्यक्तिहरू धेरै छुटेका छन्, धेरैको डाटा आएन। अपाङ्गता भएका व्यक्तिहरू हामीले राष्ट्रिय अपाङ्ग महासङ्घले अर्को तरिकाले चाहिँ डाटा लिँदा चाहिँ धेरै सङ्ख्या आउने र जनगणनामा चाहिँ सङ्ख्या थोरै आउने किन भयो त भन्दा यो ग्यापिङ जुन गणकहरूले गर्ने प्रश्न, परिवारले दिने जवाब होइन, त्यसको ग्यापिङको कारणले नै हो भन्ने कुरा चाहिँ हामीले महसुस गरेर राष्ट्रिय रूपमा अहिले राष्ट्रिय अपाङ्ग महासङ्घ र स्थानीय रूपमा हामीहरूले विभिन्न रूपले चाहिँ तपाईँहरूसँग समन्वय गर्ने, सरकारवाला निकायसँग समन्वय गर्ने काम गरिरहेका छौँ। यसमा अपाङ्गता भएका व्यक्तिहरू 10 प्रकारको अपाङ्गता भएका व्यक्तिहरू हुन्छन्। नेपालको कानुनमा व्यवस्था भए बमोजिम 10 प्रकारका अपाङ्गता भएका व्यक्ति हुन्छन्। त्यसमा वर्गीकरण चाहिँ 4 वर्गमा गरिएको छ, क, ख, ग र घ, 4 प्रकारको चाहिँ परिचय पत्र दिइन्छ। तपाईँहरूले त्यहाँ प्रश्न गर्दा तपाईँको घरमा अपाङ्गता भएको व्यक्ति छ कि छैन भनेर त सोध्नुहुन्छ र कुन प्रकारको अपाङ्गता हो होइन, त्यो पनि तपाईँले सोधिदिनु भयो भने त्यहाँबाट जानकारी आउँछ।